आज यो जेनजी ग्रुपले विश्वमा नेपालको नाम चिनाएको छ। विश्व चकित परेको छ, साँच्चै विश्व चकित परेको छ। आज इन्डियामा मैले एउटा न्युज हेरेको थिएँ, के भन्दा भन्दाखेरि त्यो जेनजी ग्रुप 15-20 वर्षका बच्चाले के गर्छन् भन्थ्यो, देखो नेपालमै पुरा सत्ता पलट्दिए। 70 वर्षसम्म यिनीहरूले लुटेको सत्ता यिनीहरूले एक दिनमा पल्टाइदियो। वाह, विश्वमा अहिले इतिहास बनेको छ, नेपालमा पनि बनेको छ। र आज जेनजी ग्रुपको एउटा प्रेस विज्ञप्ति पनि आएको छ। मुख्य विज्ञप्ति के छ भन्दाखेरि निवर्तमान प्रधानमन्त्री केपी ओली र अन्य सबै नेतालाई छानबिन हुने होइन, अनि राजनीतिक दलका शीर्ष नेताहरूलाई फौजदारी अभियोगमा लगाउने, अनि सम्पत्ति शुद्धिकरण गर्ने र सार्वजनिक पद धारण गरेका मान्छेको उनीहरूलाई सम्पत्ति छानबिन गर्ने टोटल्ली भनिसकेको छ क्लियरली। यो 2 नम्बरको बुँदा। अरू बुँदा त छन्, त्यो चाहिँ शहीद घोषणा गर्ने होइन, यो संविधान पुनर्लेखन गर्ने, प्रदेश खारेज गर्ने, अनि यो चाहिँ सरकार गठन गर्ने भन्ने कुरा छ। टोटल्लीलाई कारवाही गर्ने भनेको एकदमै खुसीको कुरा छ। यहाँ कतिपय सामाजिक सञ्जालमा के सुनिन्छ भन्दाखेरि चाहिँ अलिकति कम जल्नुपर्ने थियो, अलिकति बढी जल्नुपर्ने थियो। अरे यार, उनीहरू त्यत्रो आन्दोलन गरेर आइरहेको छन् र हातमा रगत लिएर आइरहेको छन्, टाउकोमा गोली खाएको छन्, यति जल्नुपर्ने थियो, उति जल्नुपर्ने थियो। हामीले फेसबुकमा टिकटकमा भनेर हुँदैन कि जमिनमा जाने मान्छेलाई फरक पर्छ। अनि अर्को कुरा हामीलाई एउटा लाजको मर्दो के हो भन्दाखेरि उनीहरूको कमेन्ट गर्नुपर्ने कुरा, हामी यत्रो वर्ष भइसक्यो, उनीहरू 15 वर्षको बच्चाले देश यत्रो उनीहरू पल्टाइदिइसक्यो भने उहाँहरू त हामी खुसी मान्नुपर्ने कुरा छ। अब भोलि उनीहरूले कसरी यो इम्प्लिमेन्ट गर्छन्, के गर्छन् भन्ने कुरा छुट्टै हो। अहिले सामाजिक सञ्जालमा देख्छु कि कसैले चाहिँ मलाई नेतृत्व गर्न देऊ, कोहीले कसैले चाहिँ फलानले गर्नुपर्छ अरे। अरे उनीहरूलाई थाहा हुँदैन त्यत्रो सत्ता पल्टाउनेलाई कसलाई सत्तामा राख्ने, कसलाई निकाल्ने, कसलाई राख्ने, कस्तो खालको कारबाही गर्ने भने सबै टोटली थाहा छ। त्यो भएको हुनाले मैले चाहिँ गरेको भने सामाजिक सञ्जालमा हामीले सहयोग गरे, बस त्यति नै हो, केही पनि होइन। हामी अब अगाडि पनि गर्छौँ। हामीले खासै त्यसरी सल्लाह दिनुपर्ने उपयुक्त छैन। मेरो तर्फबाट केही पनि सल्लाह छैन, एकदम दामी छ, सही छ। अब जुन लेखिएको छ यो उनीहरूको आज यो विज्ञप्तिमा, यही अनुसार गयो भने देश ट्याक्कै बन्छ, पोजिटिभ हुने हो। सानोतिनो कुरा त्यस्तो भयो, त्यस्तो भयो, त्यस्तो भनेर बस्नु हुँदैन।